हेलो, नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि हाम्रो यो मिनी भ्लगमा। तपाईँहरूले हाम्रो सङ्घारीलाई देख्न सक्नुहुन्छ। हामी चाहिँ फेरि मर्निङमै उठेर फ्रेस स्रेस भएर टक्क होइन पानी सानी पिएर अनि कफी पिई जिम लाग्दैछौँ गाइस। हजुरहरू हेर्न सक्नुहुन्छ, आजको मौसम चाहिँ यस्तो छ, हल्का बादल लागेको जस्तो गरेको छ। सायद हामी अलि आज छिटै आएर होला। हजुरहरू आजको मौसम देख्न सक्नुहुन्छ। हाम्रो सङ्घारी साथीको पनि छुट्टी सकियो नि सङ्घारी? छुट्टी सकियो?
सकियो, सकियो।
कस्तो फिल भयो मर्निङमा उठ्न आज?
आज अल्छी लागिरहेको थियो रातको।
हिजो लेट सुतेको र?
12:30 बजे सुतिहालेको।
12:30 बजे सुतेको, फेरि किन अल्छी लाग्यो तिमीलाई?
खै यार।
केही छैन, सङ्घारी त्यही पनि मिहिनेत गरिरहेछन्। मैले उठाइरहन्छु सङ्घारीलाई मर्निङमा। अनि
4 बजे उठेर होला के।
किन उठेको 4 बजे? ए, आफै आँखा खुलेको? आज म पनि चाँडै उठेको, 6:30 बजे मेरो आँखा खुल्यो। त्यसपछि म हल्का मोबाइल हेर्न लागेँ अनि ब्रस स्रस गरेर टक्क फ्रेस भई कफी ओफी बनाएँ। अनि सङ्घारीको लागि र मेरो लागि रेडी गरिसकेपछि अनि कफी पिएर हामी जिमको लागि हिँड्दै लाग्यौँ। हजुरहरूले देख्न सक्नुहुन्छ आजको नजरिया। आज हामी वर्कआउट गर्नेछौँ हाम्रो सोल्डर, ओन्ली सोल्डर। अनि साथमा हामीले समय मिलेपछि हामी हाम्रो फोरआर्म्स पनि ट्रेन गर्नेछौँ। सङ्घारीलाई केही टाइमको लागि ट्रेडमिलमा दगुडाउनेछौँ। आज हामी हल्का छिटो आएको हुँदा आज हामी वर्कआउट पनि अलि राम्रोसँग गर्नेछौँ। अब हजुरहरू मर्निङमा उठेर के के गर्नुहुन्छ, आफ्नो मर्निङको 1-1.5 घन्टाको समय आफूले आफूलाई दिने गर्नुहोस्, किनकि त्यसले गर्दा हजुरहरू पनि डिसिप्लिनमा रहनुहुन्छ। कुनै पनि एक्टिभिटिज गर्नुहोस्, कुनै गेम खेल्नुहोस् फिजिकल्ली। हामी चाहिँ मर्निङमा टक्क उठेर है जिम जान्छौँ, एक घन्टा जति वर्कआउट गरेर अनि रुम जान्छौँ, फ्रेस स्रेस भएर फेरि हामी ड्युटी जान्छौँ।
ड्युटी जान्छौँ।
12 घन्टा ड्युटी गरेर थाकेको शरीर पनि भए पनि हामी मर्निङमा अल्छी नमानी उठाएर जिमको लागि हिँड्दै लाग्छौँ। गफ गर्दा गर्दै हामी फाइनल्ली जिम आइपुग्छौँ।
जिम आइपुग्छौँ।
अब जिमभित्र गएर बडी वेट गरी अनि के गर्ने?
आज मेरो वेट
वार्म अप गर्ने। कसरी? सङ्घारी साथी वेट गर्न जानुहुन्छ, हेर्न सक्नुहुन्छ हजुर। कति छ? एक सेकेन्ड। खै त, एकचोटि। ला, घट्यो तिमी त। कसम, म त 68मा झरेको यार। ऊ चाहिँ कति केजी घट्यो तिमी? 3 केजी। मैले कति केजी लस गरेँ? मेरो सायद 2 KG loss. Why like this, I don't know. हाम्रो सङ्घारीको हाइट देख्न सक्नुहुन्छ, कति छ रे?
यहाँ देखाउनु न।
कति छ? 5देखि कति इन्च?
6 इन्च।
6 इन्च होइन? र मेरो यस्तो देखाइदिए।
5 फिट 3, 3.5 इन्च।
हाइट वेट नापेर वार्मअप गरिसकेपछि हामीहरू सोल्डरको लागि first variation shoulder press workout गर्न जान्छौँ साथीहरू। यसमा हामीले 3 सेट 12 टु 15 रेपिटेसन हान्छौँ। हजुरहरू देख्न सक्नुहुन्छ गुड फर्म अनि मसल माइन्ड कनेक्सनको साथमा।
सोल्डर डम्बल प्रेस वर्कआउट गरिसकेपछि हामीले अर्को वर्कआउट ल्यायौँ, साइड लेटरल रेज। यसमा हामीले 3 सेट 12 टु 15 रेपिटेसन हान्यौँ। हजुरहरू देख्न सक्नुहुन्छ हाम्रो गुड फर्म अनि मसल माइन्ड कनेक्सन। यसरी हामीले लेटरल रेजको वर्कआउट कम्प्लिट गऱ्यौँ साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ। सोल्डरका बाँकी भेरिएसनलाई हामीले क्यामेरामा क्याप्चर गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ साथीहरू। अब आउँदै गरेका नेक्स्ट डेका सारा वर्कआउटका क्लिपहरू हामी भिडियो मार्फत देखाउनेछौँ साथीहरू। हजुरहरूले साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। Thank you so much guys for watching this video. See you next video.